यो सृष्टि थितिनाश पालन सदा जुन शक्तिले गर्दछिन्, स्वस्थानी जननी तिनै खुसी भई सङ्कट सारा हर्दछिन्।
आदरणीय दर्शक एवं श्रोता मित्र, नमस्कार, सँगै हार्दिक स्वागत छ जीजीटीभी नेपालको विशेष प्रस्तुति श्री स्वस्थानी व्रतकथा लिएर आज पनि प्रविधिमा गोविन्द भण्डारी सँगै म प्रस्तोता गङ्गासागर उपाध्याय उपस्थित भएका छौँ। हामीले अघिल्लो प्रस्तुतिमा यहाँहरूलाई अश्वत्थामा ऋषिको सहयोगले श्री स्वस्थानी देवीको व्रत बसेको र व्रतका प्रभावले आफ्ना श्रीमानहरूसँग भेट भएको कथा प्रसङ्ग सुनाएका थियौँ। आज 19औं अध्याय। 19औं अध्यायमा के कस्तो कथा प्रसङ्ग छ त? आउनुहोस् सर्वप्रथम सम्पूर्णले हातमा पुष्पाञ्जली लिएर प्रार्थना गरौँ।
ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला पविलसन् मुक्तावली शोभिता। सर्वज्ञान निदान पुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसाददोच्छामि नारायण कथामिमां। नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। हातमा भएको सम्पूर्ण पुष्पाञ्जली पुस्तकमा राख्नुहोस् र दर्शन पनि गर्नुहोस्।
अथ ऊनविंशोऽध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, तिमीलाई पातालमा भएको यति कुरा सुनाए, अब मर्त्यलोकको कुरा कहन्छु सुन। मर्त्यमण्डलको दक्षिण भागमा ब्रह्मपुर नाम गरेको एउटा गाउँ छ। त्यहाँ धर्म कर्मका रत भएका धनधान्यले पूर्ण वेदादि शास्त्रको अध्ययन श्रवण गरेर बसेका द्विजातिहरू छन्। त्यसै गाउँमा शिवभट्ट नाम गरेका ब्राह्मण साह्रै गरिब थिए। निर्धन भए पनि ती शिवभट्ट ब्राह्मणलाई लोभ मोह कति थिएन, कर्मनिष्ठ थिए, आफ्नो कर्ममा रत रहन्थे, झुटो बोल्दैनथे। तिनकी सती नाम भएकी ब्राह्मणी थिइन्। ती स्त्री पुरुषमा राम्रो मेलजोल थियो। घरमा सम्पत्ति नभएकोले धेरै दुःख पाएका थिए। एक दिन शिवभट्टले सती ब्राह्मणीसित भने, हे स्त्री सती, हाम्रो घरमा सम्पत्ति छैन, सम्पत्ति नहुँदा धेरै दुःख पाउँदछौँ। अब सम्पत्ति आर्जन गर्न सिद्धि गणेशको सेवा गरौँ भनी दुवै स्त्री पुरुषले 8-8 दिनको मङ्गलबारका बियाउँदो पख महाकष्ट गरी श्रद्धापूर्वक सिद्धि गणेशको पूजा गरी सेवा गर्न लागे। यसै गर्दा 8-10 वर्ष बित्यो। अनि सिद्धि विनायक प्रसन्न भई दर्शन दिएर, हे द्विजाति दम्पति हो, तिम्रो सेवाले म साह्रै सन्तोष भएँ। तिमीहरूको जो इच्छा छ त्यो वरदान माग, म दिनेछु। यस्तो गणनायक गणेशले आज्ञा गरेको सुनेर शिवभट्ट दम्पतिले साष्टाङ्ग प्रणाम गरी अञ्जली बाँधी, हे परमेश्वर, पूर्व जन्ममा दान नगरेको हुनाले यस जन्ममा दरिद्र भयौँ। दुःख पाएर सम्पत्ति पाउने आशाले हजुरको सेवा गरेका हौँ। अतः हामीलाई सम्पत्ति प्रदान गरेर हाम्रो दुःख छुटाऊ भनेर बिन्ती गरे। यसरी शिवभट्टले भनेपछि सिद्धि विनायकले, हे शिवभट्ट, सती ब्राह्मणी, आजको 8 दिनमा मङ्गलबारका दिन सधैँ आए झैँ यहाँ आई मेरो पूजन गर्नु। त्यस बेला मेरो मुख्याञ्जली जो देखाउला त्यसलाई घर लगेर तसलामा राखेर माथिबाट तसलैले छोपिदिनु। 4 दिन भएपछि माथिबाट छोपेको तसला झिकेर हेर, सुन होइजाला, तब तिमी दुई सम्पत्ति पाई सुखी हौला। तिमीलाई सम्पत्ति होस् वरदान दिए, अब घर जाओ। यस्तो गणेशको आज्ञा सुनेर दुवै दम्पति मनमा आनन्द मान्दै गणनायक गणेशलाई साष्टाङ्ग दण्डवत गरेर सिद्धिविनायक अन्तर्ध्यान भएपछि आफ्नो घर लागे। 8 दिनपछि मङ्गलबारका दिन सधैँका झैँ सिद्धिविनायकका मन्दिरमा गए। शिवभट्ट र सती ब्राह्मणी दुवै स्त्री पुरुष मन्दिरभित्र पसेपछि विनायकजीका अगाडि एउटा लड्डु देखे। शिवभट्ट र सती ब्राह्मणीले अघि गरे झैँ पूजा सामग्रीले खुब श्रद्धा गरेर पूजा गरे। त्यसपछि लड्डु घरमा लगी तसलामा राखी तसलैले माथिबाट छोपिदिए। 4 दिन भएपछि माथिबाट छोपेको तसला झिकेर हेर्दा त्यो लड्डु सुनको भइरहेको देखेर बहुतै खुसी भएर यत्नपूर्वक राख्दा भए।
त्यस दिनदेखि सिंहभट्ट ब्राह्मण सती ब्राह्मणी असङ्ख्य सम्पत्ति पाई सुखी भए। 10 घर डुलेर भिक्षा मागेर ल्याई खाने सिंहभट्टले आफ्नी स्त्री सती ब्राह्मणीसित भने, हे सती सुन्यौ, पूर्व जन्ममा दान नगरेको हुनाले यस जन्ममा दुःख पायौँ। सिद्धिविनायकका कृपाले अहिले सम्पत्ति भयो। अब यस जन्ममा सम्पत्ति भएर पनि दान नगरे अर्को जन्ममा पनि दरिद्र भएर जन्मनेछौँ। तसर्थ दान धर्म गर्नै पर्छ, गरौँ भनेर दुवै स्त्री पुरुष नित्य गङ्गामा स्नान गरेर हरिहरको पूजा गरी सुवर्णादि नाना द्रव्य दान धर्म गर्दै घर आउँदथे। दान धर्म गर्नाले सिंहभट्ट ब्राह्मणको सम्पत्ति झन बढ्दै गयो। सम्पत्ति बढेको देखि सिंहभट्ट ब्राह्मणले आफ्नी स्त्री सती ब्राह्मणीलाई भने, हे स्त्री, हाम्रा सन्तान छैनन्, वृद्धावस्था हुन लाग्यो, सम्पत्तिले मात्र के गर्ने, त्यसको रक्षा कसले गरिदेला? अब सन्तान आर्जन गर्न फेरि सिद्धिविनायकको सेवा गरौँ। सती ब्राह्मणीले पनि पतिका वचन सुनेर हवस् भनिन्। अघि झैँ 8-8 दिन मङ्गलबारको मङ्गलबार बिहान गएर दुवै स्त्री पुरुषले सिद्धि गणेशको फेरि सेवा गर्न थाले। तिनीहरूको सेवाले प्रसन्न भई दर्शन दिई गणेशजीले भन्नुभयो, हे द्विज दम्पति, तिम्रो भक्तिदेखि म सन्तोष भएँ, इच्छा लागेको वरदान ल्याऊ। यस्तो सिद्धिदाता गणनायकको आज्ञा सुनेर सिंहभट्ट ब्राह्मण सती ब्राह्मणीले साष्टाङ्ग दण्डवत गरी अञ्जली बाँधी विनम्र स्वरमा बिन्ती गरे, हे सिद्धिदाता गणनायक, हजुरका कृपाले सम्पत्ति पायौँ, तर सन्तान छैनन्। हजुरले दिएका सम्पत्तिको कसले रक्षा गरिदेला? अतः सम्पत्तिको रक्षा गर्न सन्तान बक्सियोस्। यसरी बिन्ती गरेको सुनेर गणेशजी आज्ञा गर्नुहुन्छ, हे सिंहभट्ट सती ब्राह्मणी, आजको 7 मङ्गलबारका दिन यसै गरी मेरो पूजा गरे। त्यसै बेला एउटी गाई आउनेछन्, ती गाईले तिमीहरूको मुख हेरिरहनेछन्। तिमीहरूले पनि गाईको मुख हेरेर पूजा गर्नु। उहाँपछि गाईले गोब्र्याउनेछन्, त्यसलाई भूमिमा पर्न नदिई हातमा थापेर घर लैजानु। तसलामा राखी माथिबाट तसलैले छोपिदिनु। 4 दिन भएपछि हेर्नु, त्यस गोबरदेखि कन्या उत्पन्न भइरहली। पुत्र भने तिमीहरूलाई हुने छैन, किनभने पूर्वजन्ममा तिमीहरूले राखेको छैन। यस्तो गणेशको कुराले हर्षमा प्राप्त भएर साष्टाङ्ग दण्डवत गरे। गणनायक गणेश पनि अन्तर्ध्यान हुनुभयो। दुवै स्त्री पुरुष घर फर्के। अर्का मङ्गलबार बिहान सिंहभट्ट र सती ब्राह्मणी सिद्धि विनायकको मन्दिरमा पूजा सामग्री लिएर पुगे। सिद्धिदाताको पूजा गर्दै थिए। त्यसबेला गाई आएर हेरिरहेकी थिइन्। श्री गणेशको पूजा समाप्त गरेर गाईको मुख हेरी श्रद्धाले युक्त भएर दुवै दम्पतिले गाईको पनि पूजा गरे। पूजा सकिएपछि साष्टाङ्ग दण्डवत गरे अनि गाईले पनि गोब्र्याइन्। शिवभट्ट ब्राह्मणले त्यो गोबर यत्नपूर्वक हातमा थापी गणेश र गाईलाई परिक्रमा गरे। दुवै अन्तर्ध्यान भए अनि गोबर लगे। गणपतिले बताए झैँ त्यो गोबर तसलामा राखेर तसलैले छोपिराखे। 4 दिन भएपछि माथिबाट छोपेको तसला झिकेर हेर्दा गोबरदेखि कन्या उत्पन्न भइरहेकी देखे। हे अगस्त्य मुनि, कस्ती कन्या भने मध्याह्न कालमा सूर्यको जस्तो तेज भएकी, पूर्णचन्द्रको जस्तो कान्ति भएकी, बासुकी नागको जस्तो हात भएकी, बाघको जस्तो कम्मर भएकी, हात्तीको सुँड जस्तो तिघ्रा भएकी, सावित्रीको जस्तो पैताला भएकी, यस्ती सुन्दरी कन्यालाई देखेर सिंहभट्ट ब्राह्मण सती ब्राह्मणी हर्षले गदगद भए। ती कन्यालाई तसलाबाट झिकेर यत्नपूर्वक गरी पाले। त्यस बालकलाई खुवाउन दुध भएन र दुवै दम्पतिले मङ्गलबारको बिहानै गएर भक्तिपूर्वक गणेशको पूजा गरे। गणनायक गणेश खुसी भएर, हे सिंहभट्ट ब्राह्मण सती ब्राह्मणी, अब के भन्ने इच्छा राखेर आयो भन भने। यस्तो गणेशको आज्ञा सुनेर सिंहभट्ट दम्पतिले हात जोडेर बिन्ती गरे, हे विनायक ईश्वर, हजुरले दया कृपा गरेको हुनाले धन सम्पत्ति पायौँ। अब त्यस बालकलाई खुवाउन दुध भएन, यही कुरा बिन्ती बिसाउन आएका छौँ। यस्तो सिंहभट्ट द्विज दम्पतिको कुरा सुनेपछि त्यस बालकलाई दुध दिए जाओ भनेर गणेशजी अन्तर्ध्यान हुनुभयो। तब सिंहभट्ट ब्राह्मणकी स्त्री सती ब्राह्मणीले आफ्नो स्तन मिची हेर्दा दुध आयो। त्यही दुध बालकलाई खान दिएर पालिराखिन्। जस्तै सीता उत्पन्न हुँदा राजा जनकलाई आनन्द भएथ्यो, त्यस्तै सिंहभट्ट ब्राह्मणलाई गोमा पाउँदा आनन्द भयो। योग्य ब्राह्मणहरूलाई मर्यादापूर्वक डाकेर विधिसित नामाकरण संस्कार गराए। डाकिएका ब्राह्मणहरूले पनि यस सिंहभट्ट ब्राह्मण गाईका गोबरबाट उत्पन्न भएकी हुनाले यस बालकको नाम गोमा भयो। यस बालकलाई लोकले मान्नेछन्, भाग्यमानी पनि हुनेछन् भने। यसरी ब्राह्मणहरूले भनेको सुनेर खुसी हुँदै भोजन गराई श्रद्धापूर्वक दक्षिणा पनि दिए। ब्राह्मणहरू पनि बिदा भएर आफ्ना आफ्ना घर गए। ती गोमा नाम गरेकी कन्या शुक्ल पक्षका चन्द्रमा जस्तै दिनदिनै 5 वर्षकी भइन्। गोमालाई एक दिन आमाले हामी स्नान गरेर आउँदछौँ, तिमीले अक्षता केलाई राख है भनिन् र दुवै पति पत्नी गङ्गामा स्नान गर्न गए। गोमाले हवस् भनेर अक्षता केलाउन थालिन्। यसै गरी सधैँ हरिहरको पूजा गरेर सुवर्णादि नाना द्रव्य दान गरेर घर आउँदथे। सिंहभट्ट दम्पतिका दानले अमरावती कम्प भयो। देवराज इन्द्र डराएर देवताहरूले श्री महादेवलाई भेट्न कैलाश पर्वतमा गए। महादेवलाई दण्डवत गरेर, हे शङ्कर, मर्त्यमण्डलको दक्षिण भागमा ब्रह्मपुर नाम गरेको नगर छ। त्यहाँ सिंहभट्ट नाम गरेका ब्राह्मण छन्। तिनकी सती नाम गरेकी स्त्री पनि छन्। ती द्विज दम्पतिले तपाईँका पुत्र सिद्धि गणेशको सेवा गरेर गणेशजी प्रसन्न भएर असङ्ख्य सम्पत्ति दिए। ती द्विज दम्पतिले सम्पत्ति पाएपछि नित्य गङ्गा स्नान गरेर हरिहरको पूजा गरी सुवर्णादि नाना द्रव्य असङ्ख्य दान गर्दा अमरावती कम्प भयो। हे करुणामय दीनबन्धु, अरू पनि भन्दैछु सुन्नु हवस्। सिंहभट्ट दम्पतिले सन्तान नहुँदा फेरि गणेशको सेवा गरे। गणेशजीले सम्पूर्ण राज्य लक्षणले युक्त भएकी साह्रै राम्री कन्या पनि दिनुभयो। हे दयामय, हे प्रभु, हाम्रो रक्षा गर्नुहोस्। हजुरबाट रक्षा भएन भने म अमरावतीबाट च्युत हुनेछु। यसरी इन्द्रले कल्पी कल्पी भनेको सुनेर, हे इन्द्र नडराई अमरावती जाऊ, म रक्षा गरौला भन्ने महादेवको आज्ञा सुनेर देवेन्द्रले शिवलाई प्रणाम गरी अमरावती गए। देवराज इन्द्र गएपछि श्री महादेवले उनको रक्षा गर्नको निमित्त जटाको मुकुट गरी देब्रे हातमा त्रिशूल लिएर दाहिने हातले डमरू बजाई शरीरमा भस्म लेपन गरी भिक्षुक रूप भएर सिंहभट्ट ब्राह्मणका घर गएर भिक्षा मागे। गोमा ब्राह्मणी आफ्ना पिताको नित्य पूजाको निमित्त अक्षता केलाइरहेकी थिइन्। निकै बेर भिक्षुक उभिएपछि, मेरा बाबा महातारी गङ्गामा स्नान गर्न जानुभएको छ, म अक्षता केलाउँदैछु, एकैछिन पर्ख, भिक्षा दिने कोही छैनन्, यो सकेर भिक्षा दिन्छु भनेर पर्खाइन्। अक्षता केलाइसकेर भिक्षाले भिक्षुक रूप महादेवसित, हे भिक्षुक, पिता माता घर नभएको र म अक्षता केलाउनमा व्यस्त हुँदा विलम्ब भयो, क्षमा गर, दुःख नमानी भिक्षा ल्याऊ भनिन्। गोमाको यस्तो वचन सुनेर भिक्षुक रूप महादेव भन्दछन्, हे ब्राह्मण बालिके, यतिका बेर अनाहकमा पर्खाएर अहिले भिक्षा दिन आइस, त्यो भिक्षा म लिन्न, दिने भए तेरो बाबाले पूजा गर्न तैँले केलाएको अक्षता दे। यति भिक्षुक रूप महादेवले भन्नुभएपछि गोमा ब्राह्मणीले लिने भए भिक्षा ल्याऊ, नलिने भए अक्षता त दिने होइन भनिन्। यस्तो गोमाको वचन सुनेर भिक्षुक रूप महादेव भन्नुहुन्छ, हे पापिष्ट कन्या, तैँले अहङ्कार गरेर मलाई भिक्षा दिइनस्, तँलाई श्राप दिन्छु सुन। त 7 वर्षकी हुँदा 70 वर्षको बुढासित तेरो विवाह होस्। फेरि तेरा बाबा महातारीले महाकष्ट गरी सिद्धि गणेशको सेवा गरी पाएको सम्पत्तिको नाश होस्। फेरि तेरा बाबा महातारी पनि चाँडै मरिजाउन्, तँलाई पनि नाना दुःख परोस्। यति चार थोक तँलाई सराप दिएँ भनेर त्यो भिक्षा नलिई बाहिर आएर भिक्षुक रूप शिव त्यहाँबाट अन्तर्ध्यान भएर कैलाश पर्वतमा जाँदा भए। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्यां व्रतकथायां गोमोत्पत्ति वर्णनं नाम ऊनविंशोऽध्यायः। हरि हरि। ओम उपनयतु मंगलम वा सकल जगन्मंगलालय श्रीमान दिनकर किरण निबोधित नवनलिन दल निवेक्षण कृष्ण। काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया। अपुत्रा पुत्रिण सन्तु पुत्रिण सन्तु पौत्रिण निर्धना सदना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्र चितोदार कथा प्रसङ्ग। या कुन्देन्दु तुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिः देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत्, नारायणायेति समर्पये तत्। आफूले चिताएको वर माग्नुहोस् र हातमा भएको पुष्पाञ्जली श्री स्वस्थानी देवीको पुस्तकमा चढाएर ढोग पनि गर्नु। आदरणीय दर्शक एवं श्रोता मित्र, तपाईलाई हाम्रो प्रस्तुति कस्तो लाग्यो? कृपया कुनै पनि सल्लाह, सुझाव एवं प्रतिक्रिया भएमा तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। त्यस्तै तपाईँ हामीलाई कुन ठाउँदेखि हेर्दै सुन्दै साथ दिनुभएको छ त्यो कुरा पनि कमेन्ट गर्न नभुल्नुहोला। यस्तै यस्तै ज्ञानात्मक सूचनात्मक भिडियोका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न पनि नछुटाउनुहोला। यही अनुरोधसँगै अर्को प्रस्तुतिमा नयाँ कथा प्रसङ्गका साथ भेट्ने बाचा गर्दै त्यतिन्जेलसम्मको लागि प्रविधिमा गोविन्द भण्डारीसँगै म प्रस्तोता गङ्गासागर उपाध्याय पनि यहाँहरूको माझबाट बिदा चाहन्छौँ। हवस् त नमस्कार। श्री स्वस्थानी देवीले सम्पूर्णको मनोकामना पुरा गरिदिउन्।